प्राय अचेल सबैले पनि पेट काटेर भए पनि प्राइभेट स्कुलमा, अङ्ग्रेजी माध्यमको स्कुलमा नै पढाउने गर्छ नि त। र गभर्मेन्ट स्कुलमा आउने नानीहरूको पारिवारिक त्यो ब्याकग्राउन्ड, पृष्ठभूमि पनि त्यस्तै खालको हुन्छ र त्यो नानी पनि त्यस्तै खालको एउटा माइन्डसेटले आएको हुन्छ र उसले हुनसक्छ स्कुलमा अब केही त्यस्तो गल्ती गर्ला होइन, किनभने अहिले त मोबाइल छ, सोसियल मिडिया छ है, अनि त्यसले गर्दाखेरि त्यो नानी त्यस्तो एउटा कुनै त्यस्तो खालको एउटा समस्या छ र कोही टिचरले ह्यान्डल गर्नु सकिरहेको छैन र त्यहाँ केही एउटा समस्या उत्पन्न भयो र तपाईँ समक्षमा त्यस्तो एउटा समस्या आउँदाखेरि अवश्य नै तपाईँलाई अलिकति त त्यति बेला एउटा दिमागमा अब बिस्तारोसँग राम्ररी सुरु काम गर्दै गरेको एउटा हो त्यस्तो प्रब्लमहरू अचानक आइदिन्छ स्कुलमा, किनभने म पनि शिक्षिका हो होइन, र त्यस्तो खालको प्रब्लमहरू आउँछ अचानकसित। अहिलेको नानीहरू, वर्तमानमा नानीहरूले कहिले कति बेला कस्तो खालको एक्टिभिटी या कस्तो खालको उनीहरूले एक्सन गर्छ हामीलाई थाहै हुँदैन, उनीहरूको दिमागमा के चलिरहेको हुन्छ र हौ त्यस्तो खालको समस्या पनि एउटा हामीलाई समस्या नै हो नि त है, किनभने हामी त खालि घर मात्रै चलाउँदैनौँ नि त, हामी बाहिर घरको मान्छेहरूले सोध्छ हामीलाई बिहान साडी लगाएर तयारी भएर गएको देख्दा अब त्यो उनीहरूलाई स्कुलको थाहा हुँदैन नि त, गयो होला, पढायो होला, कपी करेक्सन गर्यो होला, आयो होला, तर त्यहाँ विभिन्न यस्ता किसिमका कुराहरू ट्याकल गर्नुपर्ने हुन्छ नि त।
समस्या हो त्यो त।
र त्यो ट्याकल गरिसकेपछि जब तपाईँ घर फिर्नुहुन्छ त्यति बेला तपाईँको मनस्थिति कस्तो हुन्छ र घरमा त्यस समयमा तपाईँलाई कसैले नकारात्मक प्रकारको व्यवहार गर्दाखेरि तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ?
यस्तो चाहिँ अब थुप्रो खेपै हुन्छ, सबैलाई हुन्छ होला मलाई, किनभने स्कुलमा अब त्यस्तै साँच्चै नै हो कि हाम्रो विद्यालयमा प्राय नै एकदमै आर्थिक अवस्थाले विपन्न परिवारकै नानीहरू आएको छ कि परिवारमा आमा बाउ पनि छुटाछुट भएको, घरमा कुनै दिन हामीले नानी तिमीले होमवर्क गरेनौ, के गरेनौ, तिमीले पनिस पाउँछ भनेर भन्नु पनि सक्दैनौँ कि उसले पहिला नै हिजो त हाम्रो घरमा आमा र बाबा झगडा परेर हामी त कुनै कहाँ भागेर जानु पर्यो, यो खालके समाजको स्थिति नै यस्तो छ। र तिनीहरूलाई अब कस्तो प्रकारले चाहिँ हामीले पढ्नु कि फेरि यस्तो छ कि अहिलेको नानीहरू आज आउँछ भोलि नआउने पर्सि नआउने कति दिनको, तिनीहरूलाई पनि ह्यान्डल गरेर तिनीहरूलाई कसरी चाहिँ रेगुलर विद्यालय आउनुपर्ने त्यो खालके स्थिति तयार गर्नु र त्यहाँ झेलेर उनीहरूको मनस्थिति बुझेर त्यो सब गरेर घरमा जाँदाखेरि अब कुनै कोही बेला नकारात्मक हुन्छ, कोही बेला के भइराखेको आफू थकी, त्यति बेला आफूलाई चरक्कै रिस उठ्छ नै, तर अब मेरो परिवारलाई त्यो रिस उठिराखेको भनेर मैले फेरि भटट के भन्नु भएन, किन उहाँको पनि स्वाभिमानमा धक्का लाग्छ। त्यसले गर्दा यो शिक्षिका पेसा चाहिँ यति संवेदनशीलै लाग्छ घरिघरि त कि त्यहाँनिर पनि आफूले बुझ्नुपर्ने, बरु नपढी छ भने आफू रिस पोख्दाखेरि रिस उठ्यो पट्याट रिस पोख्यो भइहाल्यो, तर त्यति बेला यसलाई बचाएर राख्नु र घरको परिवारलाई पनि एकदम सन्तुलित बनाएर उहाँलाई पनि शान्त वातावरण दिनुको लागि चाहिँ मुस्किलै पर्छ, तर पनि अब त्यो गर्नै पर्छ कि नारीमा यस्तो हुनैपर्छ कि नारीले यो ईश्वरले पनि वरदानै दिएको छ कि कति ठाउँ सहनशील भएर गर्नुपर्ने, कसरी गर्नुपर्ने र यो स्थितिलाई सम्हालेर अब घरको परिवेशलाई पनि म एकदम सन्तुलित बनाउने कोसिस चाहिँ गरि नै रहन्छु। कोही कोही बेला हुन्छ अब उतार चढाउ पनि हुन्छ घरिघरि चाहिँ।
होइन, उतार चढाउ त अब त्यो हुने नै हो, उतार चढाउ नभइकन त जीवन नै चल्दैन है।